कुनै पनि काम तोकिएको समयमा पुरा नहुने संस्कृतिबाट अछुतो छैन काठमाडौं उपत्यकामा भइरहेको सडक विस्तार। विकासका पूर्वाधारको निर्माण र विस्तार आफैमा सकारात्मक कार्य हो, तर पूर्वाधार सम्बन्धी कुनै पनि योजना तोकिएकै समयमा नसकिँदा सर्वसाधारणले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्। काठमाडौं उपत्यकामा सडक विस्तारको काम चलेको पनि झण्डै 4 वर्ष पुरा हुन लागेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालाबाट सुरु भएको सडक विस्तारको काम अहिले पनि जारी छ। सडक विस्तार हुनु आफैमा सराहनीय काम भए पनि सडक विस्तारका कुनै पनि योजना समयमै पुरा हुन नसक्दा उपत्यकावासीले वर्षौंदेखि धुलो र हिलोको समस्या झेल्दै आइरहेका छन्।
यो त जहाँ पनि हो, अब पानी पर्नु साथै अब यो होइन, यो अब गाडीले फालेको त्यो धुवा धुलोहरू त्यो त्यतिकै जाम हुन्छ। अनि जस्तो हामी स्कुल स्टुडेन्ट अब ड्रेसमा आउनु पऱ्यो नि, ड्रेसमा आउँदाखेरि यो जुत्ता यो लुगा भयो नि, यो अब सबै फोहोर पारिदिने क्या। अब हिँड्नु भने नि कहाँबाट हिँड्नु, अब यो बाटो राम्रो हुनु पऱ्यो नि पहिला। अब त्यो जहाँ पनि माटै माटो छ, अब पानी पऱ्यो भने सबै हिलो हुन्छ, अब हिँड्दाखेरि जुत्ता सुत्ता सब लाग्ने भयो। अनि त्यसले नि अब विद्यार्थीहरूलाई धेरै गाह्रो पारिन्छ।
धुलो उड्ने, हिँड्दा धुलो छारो, अब खार धुलो धुवाँ समस्या परेछ नि। अब जाम यस्तो चक्का जाम, गाडीहरू जाम हुन्छ, बाइकहरू यस्तो बाटो साँघुरो भएर अब ट्याम ट्याम भत्काउँदै धुलो छारले हामीहरूलाई हिँड्न पनि भइरहेछ, छारोहरूले समस्या छ नि सबैलाई, गाडीहरूलाई, मान्छेहरूलाई, हामीहरूलाई, हजुरहरूलाई सबैलाई नै समस्या।
यसमा के हुन्छ भने यसमा विभिन्न निकायहरू संलग्न हुन्छन्, तर यिनीहरूको कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि यो सबै भएको हो। अब एकचोटि खानेपानीको प्रोग्राममा आउँछ, उसले खन्छ, अनि उसले पुर्छ, फेरि बाटो एक्सटेन्सनको कुरा आउँछ फेरि, अनि उसले पुर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो अलिकति हामीले चाहिँ काठमाडौँवासीहरूले यो धुवाँ धुलोको समस्याबाट म त अझ के भन्छु भने हाम्रो जेनेरेसन चाहिँ यो धुवाँ धुलो खाँदैमा जाने हो काठमाडौँमा।
थालिएदेखि अहिलेसम्म 278 किलोमिटर सडक विस्तारका लागि भत्काइएको छ, जसमध्ये अहिलेसम्म 109 किलोमिटरमा सडक विस्तारको काम सम्पन्न भएको छ। वर्षौं लगाएर बल्ल बल्ल सडक विस्तारको काम सकिए पनि सम्बन्धित निकायबीच आवश्यक समन्वय हुन नसक्दा विस्तारित सडकको अवस्था पनि भद्रगोल देखिन्छ। काठमाडौं उपत्यकामा सडक विस्तारको काम सडक विभाग, काठमाडौं महानगरपालिका, डिभिजन सडक कार्यालय, काठमाडौं उपत्यका विकास प्राधिकरणको संलग्नतामा भइरहेको छ। तर यी निकायबीच आवश्यक समन्वय हुन नसक्दा र ठेकेदारले समयमै आफ्नो जिम्मेवारी पूरा नगर्दा सडक विस्तार भद्रगोल शैलीमा भइरहेको छ, जसले गर्दा सर्वसाधारण धुलो, धुवाँ र हिलोको समस्या झेल्न बाध्य छन्। धुवाँ, धुलो र हिलोकै कारण राजधानीवासीको स्वास्थ्यमा समेत गम्भीर असर पर्दै आएको छ। विकास निर्माणको काम हुनु आफैमा सकारात्मक कुरा हो, तर समन्वय गर्ने निकायबीच समन्वय हुन नसक्दा वर्षौंदेखि काठमाडौं उपत्यकावासीले घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या झेल्दै आएका छन्। त्यसैले सम्बन्धित निकायले यस्तो कुरालाई मध्यनजर गर्नु अति आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।